ल है यस्तो।
Hello guys, welcome back to my channel है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। आज चाहिँ हामी चाहिँ नेपालगञ्जको चाहिँ विमानस्थलमा चाहिँ आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ भावना दिजु चाहिँ आउनु लाग्नु भएको छ जापानदेखि। आज चाहिँ कति वर्ष भयो दिदी नआएको?
मलाई देखा न। 3 वर्ष, 3 वर्ष भयो।
3 वर्ष। हेलो हेलो।
3 वर्षपछि चाहिँ अब हामी भेट्दैछौँ होइन दिदीसँग।
हेलो गाइज, म पनि ल है यस्तो।
3 वर्षपछि हामी भेट्दैछौँ है दिदीसँग।
मैले चाहिँ फुलले स्वागत गर्नेछु, फुलले।
अब कस्तो हुन्छ के भन्ने भइरहेछ हामीलाई चाहिँ। टक्क लगाएर नेपालगञ्जको एयरपोर्ट चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। भर्खरै ल्यान्ड हुनुभएको अरे दिदी चाहिँ। हामी चाहिँ अब यहाँ पुगिसक्यौँ, अब कहिले आउनुहुन्छ एकचोटि हामी चाहिँ यहाँ वेट गर्छौँ। त्यही यो सबैजना
लिन आएको
लिन आएको लग्न नदिई के गर्छ त?
हामी त उठाएर लैजान्छौँ।
खड्के दादालाई पनि है welcome छ है मेरो भ्लगमा।
मलाई नदेखा भाइरल हुन्छ, मलाई नदेखा भाइरल हुन्छ।
त्यहाँदेखि हेर्न मिल्छ, उता जाऊँ न।
खतरा ह्यान्डसम छ क्या यार, खतरा ह्यान्डसम छ यार,
ल्यान्ड भएको छैन होला सायद।
ह्यान्डसम छ यार खड्के है।
Welcome छ तपाईँ सबैजनालाई हाम्रो नवीन भाइको भ्लगमा। यस्तै लाइक सब्सक्राइब share गर्दै गर्नु भन्नु।
हजुरलाई पनि welcome छ, हजुरलाई पनि welcome छ।
नवीनको भलग हेर्नु।
अलि ल्यान्ड
भाइ
मेरो होला हेर्नु यत्रो आँखा बनाइकन है, नहेरेपछि फेरि त्यही हो खड्कीले व्यवस्था गर्छ।
कहाँ नि?
के टल्क्यो
हामी त यसो भिजिट गरेको क्या,
यहाँ चाहिँ उता जानु नदिने रहेछ।
हामी त यस्तो भिजिटर हो नि त, भिजिटर। नयाँ एयरपोर्टमा हेर्न पाइयो नि। उता टिकटक स्टार, प्लिज है फलो गरिदिनु।
यता चाहिँ टिकटक स्टार्ट भइसकेको छ,
टिकटक स्टार
फलो गरिदिनु, भाइरल गराइदिनु होला।
उता भित्र जानु सिधै। दिन्छ जान भित्र, किन नजानु?
यो नयाँ भएर हो क्या,
नयाँ भएर के हो
नयाँ भएर
नयाँ भएपछि हेर्न नमिल्ने गयो नि यार।
यहाँको कानुन चाहिँ मलाई मन परेन है, हेर्न पनि नपाइने यार, के हो यो?
खतरनाक बनाउँदो रहेछ। छक्क परेको छु म त। आयो भर्खरै।
अहिले चाहिँ हामी अब दिदी आइसकेपछि दिदीसँगै भेट्छौँ।
भित्र मान्छे ल्याउन मान्छे आउला नि पाइन्छ।
सो गाइस चाहिँ अहिले चाहिँ हामीले दिदीलाई भेटिसकेका छौँ। दिदीको रियाक्सन चाहिँ एकदमै खुसीको भइरहेको अहिले चाहिँ।
एकछिन दिदीलाई भेटेर हामी चाहिँ टक्क लगाएर त्यहाँ यताउता हेरिरहेको थियौँ। अनि उता चाहिँ भर्खरै एरोप्लेन आएर बसेको रहेछ, त्यहाँ पनि हेरियो एकचोटि। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँ वेट गरिरहेको थियौँ एकचोटि। अनि दिदीको चाहिँ सामान चाहिँ भित्र छुटेको रहेछ कि, त्यही भएर दिदी चाहिँ भित्र जानुभयो, हामी चाहिँ बाहिर बसिरहेको थियौँ। हामी बाहिर वेट गरिरहेको थियौँ, दिदी चाहिँ भित्र सामान लिन जानुभयो। अनि खड्के चाहिँ मुसु मुसु हाँसिरहेको थियो खुसीले गर्दाखेरि, मार्शलले फुल समातिरहेको थियो। अनि म चाहिँ यतातिर एरोप्लेन भर्खरै आइरहेको थियो, त्यही भएर एरोप्लेन हेर्न चाहिँ आइरहेको थिएँ। अनि पछि एरोप्लेन पनि त्यहाँ पङ्खा चाहिँ घुमिरहेको थियो कि भर्खरै न ल्यान्ड भएको रहेछ, त्यही भएर चाहिँ पङ्खा घुमिरहेको थियो। एकचोटिसम्म मैले हेरेको हेरेँ हेरेको हेरेँ भयो, कहिले नदेखेको भनेर होइन कि नजिकबाट देखेको भनेर चाहिँ हेरेको हेरिरहेँ। अनि त्यहाँ चाहिँ यताउता मान्छेहरू सामान चाहिँ ओसार पसार गरिरहेको थिए। एकछिन बाहिर वेट गरेर दिदीको सामान केही छुटेको रहेछ भनेर हामी भित्र गएका थियौँ। भित्र जाँदाखेरि त एउटा एरोप्लेन फेरि उड्नलाई तयारी गरिरहेको रहेछ। अनि त्यसको पङ्खाहरू चाहिँ यस्तो फास्ट घुमिरहेको थियो, पङ्खा एकदमै फास्ट घुमेको थियो, त्यसैले गर्दा मोबाइलमा चाहिँ आवाज सुनिएको थिएन, त्यसको आवाज मात्रै घुवा सुनिरहेको थियो। लाइफमा जहिले पनि भटभटे उडेको मात्रै हेरिएको, अब योचोटि प्लेन उडेको पनि हेरौँ भनेर एकचोटिसम्म हेरेको हेरे हेरेको हेरे भए प्लेन त उड्दै उडेन। त्यसपछि यसलाई उड्न पनि टाइम लाग्ने रहेछ, कहिले यता कहिले उता गरेर यो चाहिँ उड्न लाग्यो। उडेको हेरौँला हेरौँला भनेर हामी चाहिँ त्यहाँ वेटमा बसिरहेको थियौँ उडेको हेर्नको लागि, तर एरोप्लेन उड्न पनि लास्टै टाइम लाग्ने रहेछ। त्यही भएर चाहिँ हामी हेरेको हेरे हेरेको हेरे भयौँ, तर एरोप्लेन चाहिँ उड्दै उडेन। बसेर हामी चाहिँ फोटोसोटो खिच्यौँ। अब यो एरोप्लेन उड्दै उड्दैन भनेर हामी चाहिँ बाहिर निस्कियौँ। अनि दिदी चाहिँ आफ्नो कोठामा गइसक्नु भएको थियो।
सो गाइज अहिले चाहिँ हामीले चाहिँ भावना दिजूलाई चाहिँ भेटिसक्यौँ। अहिले चाहिँ हामी जाँदैछौँ, दिदी चाहिँ अगाडि गइसक्नु भएको छ। टक्क लगाएर चाहिँ सेलिब्रेसन गर्ने भनिराखन्। अहिले चाहिँ अब के हुन्छ पछि म देखाउँछु हजुरलाई। टक्क लगाएर देख्न सक्नुहुन्छ, कति देखाउने भन्ने टाइपको हुन्छ, फेरि देखाउन कि म यहाँ, किन भन्दाखेरि यहाँ अघि उता हेर्न जाँदाखेरि हामीलाई हेर्नै दिएनन् कि आएको मान्छेहरूले भन्ने क्या। त्यही हो, अब खड्के चाहिँ लास्टै ह्यान्डसम भएको छ आजभोलि, किन हो भन्ने कुरा त्यो अब किन हो भनेर त्यो कमेन्ट गर्नु होला है गाइस। किन भन्दाखेरि यसले चाहिँ अब बिहान बिहान त्यो क्या फ्यास फस हो कि फुसफुस हो के लाउँदो रहेछ।
फ्यास फसो कि फुसफुसो के लाउँदो रहेछ।
आफू लाउनु छ आफू लाउनु
त्यही भएर
आफू लाउनु छ त्यही भएर
म कसम यार त्यो किने मात्रै चाहिँ लाउने मन लाग्दैन क्या मलाई।
के हो के
फेस वास हो कि के हो यार, त्यो एक दिन लगाएन पुरै मुखैभरि त्यो पिट गाएर त्यहाँदेखि फ्यास फास आउँ, फ्यास फुस फेसबुक
फेस फास
त्यहाँदेखि फ्यास फास आउँ, फ्यास फुस फेसबुक
फेसबुक लगाइ लगाइ
लाई लगाउनु होला झुट बोल्ने,
फेसबुक लगाइ लगाइ
तरिका हुन्छ नि एउटा अलिकति।
कसम बाबु यार, नत्र सोधी डायमन्डलाई।
कस्तो तेरो बालाई पनि बाबु।
बालाई पनि बाबु।
ए भाइ कान्छा सेरे
ए भाइ कान्छा सेरे।
त्यो मासाला खाँदै होइन, अस्तिको भाइ होइन त, अस्ति भर्खर अन्डाबाट निस्क्यो होइन त।
स्वागत छ हजुरलाई नेपालगञ्जको
यो चाहिँ उल्टोदेखि लेखेछ, यो चाहिँ के हो टक्क लगाएर सुल्टोदेखि बनाएर कमेन्ट गर्नु है। सो फाइनली गाइज चाहिँ अहिले चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेलिब्रेसन गर्न लागिसकेका छौँ हामी चाहिँ।
मार्शलमा त्यो निकाल न दप्ती।
दिदी चाहिँ उता बसिसक्नु भएको छ,
फोहोर लाग्छ कि त्यही भएर
खड्के चाहिँ राइडर हो।
Welcome to Nepal, welcome to
गोली हाने जस्तो बनाइन्छ त्यो त।
Japan to Nepal, Japan to
Japan to Nepal.
घरै फर्काइदिने।
Happy
फेरि एकचोटि भन्न मैले के
Nepal, Japan to Nepal, Japan to
दुईटा लगेज कहाँ गयो?
2 बजे आउँदैछ हामी। दुईचोटि एयरपोर्ट जाने भए welcome गर्ने, फेरि लगेज welcome भन्दा।
दुईचोटि जाने
सविताको पनि फोन आएछ।
खाएन आफूले खुवाइनन्, पहिला खुवाउने पछि खाने हो। तपाईँलाई भाग कटियो है अब।
भागट्यो भने
ल यस्तै
कस्तो लागिरहेको
प्रगति गर्नु, बुवाको इज्जत मान राख्नु।
Happy Baba, welcome to Nepal भन सर।
मासु त खाउनु भन्दा त।
Welcome to Nepal. Sunita कल्पना है। आउनु है साथीहरू तिम्रो
उताको नाम के हो? यो नाम के हो?
युट्युबरलाई पनि बोलाउनु
है मार्शल
गाइस अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क लगाएर।
मैले स्टिकर साट्नु है, आइफोनदेखि पनि गोरो नदेखिने मान्छे।
ल हजुर हल्का ठिकै छ भन भन, खिच्दियो है मेरो
ल ल ल जा
अब एकछिन चाहिँ हामी आँट ढोकिन्छौँ।
यता हो कि।
त जा न त जा। मार्शल त चिनिँदैछ।
अब यस्तो फिङ्गर पाउनु
ल यता हाम्रो दिदीलाई चाहिँ अब टक्क नेपालमा चाहिँ welcome छ है।
ल हो।
Welcome, happy birthday to you.
मजाले भाइरल बनाउनु happy birthday to welcome to Nepal. यता हेर है, यता हेर क्या, यता हेर, भिडियो बन्दैछ क्या।
यता
Welcome to Nepal.
गालामा जल्दी लगाएन नि त,
केही हुन्न अब नेपाल आएपछि यति त हुनु पर्यो त।
सेतो नबनाइदियो।
अलि मुख धोइकन जाने त ओली अहिले जाँदाखेरि।
कपाल बिग्रिएला कि
खानु नखानु अब खाने दिनु पऱ्यो
भयो धेरै नखा फेरि, धेरै नखा फेरि भन्छन् भाइ, रट्टु नोबियन।
है, भाग नकटाइदिनु न।
ल।
भयो अब सक्यो।
सो हेलो गाइज, हिजो चाहिँ सोचेको भन्दा पनि रमाइलो भयो। हिजो चाहिँ मैले चाहिँ अब यता रुममा पुगेको भिडियो पनि गराउँथेँ होला, तर मोबाइलमा चाहिँ चार्जर थिएन क्या मेरो, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ गराउनु पाइनँ। अनि त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। अब दिदीसँग अब जापानदेखि आउनुभएको थियो दिदी, दिदीसँग भेटेर चाहिँ हामीले रमाइलो गरिसक्यौँ। दिदी चाहिँ आज गाउँ जानुहुन्छ। हाम्रो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। अब यति भन्दै म आफ्ना
भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। जय नेपाल।